छोरा, छोरा तिमीलाई के भयो? के भयो नानी? छोरा, नानी के भयो तिमीलाई? छोरा बाबु के भयो तिमीलाई? के भयो?
मम्मी, म त एसएलसीमा फर्स्ट डिभिजन पास भयो नि।
हजुर। ए हो र?
राम्रोसँगले पढ्नु, आफूलाई ख्याल गर्नु है नानी।
हस्।
बुढी, बुढी तिमी यसरी नरौ, तिमी यसरी नरौ। धेरै रुँदा रुँदा तिमी कमजोर भइसकेको छौ बुढी। के गर्नु, हाम्रो छोराको लेखान्तै त्यति रहेछ। नरौ बुढी।
हो बुढा हो, अब म रुदिनँ। अब म पनि विदेश गएर साउदी कतार जान पाइन्छ अरे, फ्री भिसा फ्री टिकट पाइन्छ अरे, त्यहाँ घरमा हाउसमा काम गर्नलाई लान्छन् अरे। म त्यहीँ गएर पैसा कमाएर ऋण तिर्छु बुढा। अब छोरा त मरिहाल्यो, के गर्नु?
हुँदैन बुढी, तिमी साउदी कतार कुरो नगर। साउदी कतार गएर हाम्रा नेपाली चेलीबेटीको कैयौँले को बिजोग भइरहेछ। तिमी जाने कुरो नगर। जे गर्नु छ, जति दुःख गर्नु छ बुढी, म गर्छु। अब तिमीले दुःख गर्नु पर्दैन, म दुःख गरेर साहुको ऋण तिर्छु। तिमी नरौ यसरी, जाउँ।
मोदी सरकारको नेपाल भ्रमण आज सबै सार्वजनिक बिदा। पैसा निकालेर एउटा आज पैसा दिउँ भनेको।
भाइ साहब नमस्कार।
नमस्कार नमस्कार। ओहो दिले, के छ तेरो हालखबर?
ठिक छ भाइ साहब,
आइज यता बस। भनेपछि कामतिर चल्ला छ नि?
चलिरहेको छ भाइ साहब।
अनि के आज के ब्याज बोक्नु आएको?
हजुर ब्याज चाहिँ बोकेर आएको छ हजुर।
ए अनि साउ कहिले फिर्ता गर्ने त अब?
साउ लाग्छ हजुर 2-4 महिना हजुर
अझ 2-4 महिना?
लाग्ने भयो हजुर, के गर्नु त हजुर,
ल ठिक छ ठिक छ, 2-4 महिना भए म सुहाउँला। हेर दिले, म हरेक चिज सहन सक्छु, तर टाइममा ब्याज आएन भने म आफ्नो बाउलाई पनि छोड्दिनँ। अनि के हो हल्ला सुन्छु त गाउँमा, गाडी हाँक्दाखेरि निकै तरुनीहरूलाई जिस्काउँछ रे तिमी।
यो हुनै नसक्ने कुरा हो भाइ साहब।
यसो काम चाहिँ नगर है। ल ठिकै छ, भनेपछि अझ 2-4 महिना मैले कुर्नु पऱ्यो होइन त?
हजुर लाग्ने भयो
ठिकै छ, 2-4 महिना कुरौँला, ब्याज त आउँछ नि।
हजुर।
ल ठिक छ। अनि के पैसा भित्र छोड्दैछौ?
हजुर काजीको साहबले बुझाएको
हरेक चिज सहन्छु म, ब्याज टाइम आएन भने म आफ्नो बाउलाई त छोड्दिनँ म।
हुन्छ भाइ साहब, हुन्छ
ल भनेपछि पैसा कहाँ भित्र छोड्दैछौ नि?
हजुर हजुर
ल ल ल जाऊ जाऊ जाऊ।
हस् भाइ साहब, हजुर हस् भाइ साहब, म लान्छु।
टाइममा चाहिँ ब्याज बोक्नु पऱ्यो मलाई है त। हेलो, को हो? ए अँ सन्तोष भाइ, अँ भन भन। अँ भोलि? ए भोलि आइपुग्छु। ए ल ल ल ल ल। सुन न भाइ, विदेशबाट आउँदाखेरि यसो मलाई एउटा आइफोन ल्याइदेऊ है, म पैसा दिइहाल्छु नि तिमीलाई। ए ल बाबु, ल ल ल।
ए हजुर, चिया लिनुहोस्।
ए चिया
हजुर,
तिमीले खायो त?
मैले खाइसकेँ हजुर, अघि नै
ए अनि साँच्ची भर्खर के अरे हाम्रो छ नि दिले, उसले ल्याएको पैसा कहाँ राख्यो?
भित्र दराजमा राखिदिइसकेँ मैले।
राम्रोसँग राख, त्यहाँ चोरी होला चपेट होला, त्यहाँ राम्रोसँग राख।
होइन, राम्रोसँगले राखिसकेँ।
अनि सुन, त्यो पैसा धेरै अनावश्यक खर्च गर्ने होइन, त्यो गरगहना लिपस्टिक सिपस्टिक लाउने होइन धेरै त्यहाँ।
हजुर चाहिँ कति पैसा पैसा भनिराख्नु भएको, कति पैसाको पछि दौडिराख्नु भएको, आफूसँगै लिएर जानुहुन्छ कि क्या मरेको दिन पैसा?
आज पैसा नभइदिएको भए हामी काजी हुन्थ्यौँ। हामी बोली बोली बोल्छ, जा भित्र जा। अनि छोरी खोइ?
छोरी क्याम्पस गएकी छे।
ल ल ल ल जाऊ, खाना पछि गरेर जाऊ, जाऊ ल जाऊ जाऊ जाऊ।
हस्, मैले खाना पस्केँ, आउनुहोस्।
छोरी, ए छोरी यता आऊ।
हजुर बाबा।
तिमी कहाँ गएर आएको रे?
अनि कलेज जाने युनिफर्म यस्तो हुन्छ, काजी खानदान भएर यस्तो लगाएर लाएर हिँड्ने? आफ्नो खानदानको पनि ख्याल गरेर राख्ने गर है छोरी।
ए बाबा पनि जमाना कहाँदेखि कहाँसम्म पुगिसक्यो, यो जमानामा पनि सिम्पल भएर जानु रे।
ल ल जाऊ जाऊ जाऊ। के गर्नु, अहिलेका बच्चा बच्चीहरू राम्रो भन्यो उल्टै मुखमुखै लाग्छ, जमानै फरक भने अहिले त।
हेर बुढी, हाम्रो जग्गाको बालीनारी कस्तो सप्रेको छ। अब यो बालीनारी अनि एक टुक्रा जग्गा बेचेर काजी साहबको ऋण सबै तिर्नुपर्छ।
कहाँ बुढा, यो जग्गा भएको यति जग्गा पनि बेच्यो भने हामी बुढेसकालमा के गर्ने? भएको छोरा पनि मरिहाल्यो, त्यसरी बेच्नुहुन्न। बरु काजी साहबसँग बिन्ती भाउ गरेर अलिकति म्याद थपेर बरु यसैलाई उब्जनी गरेर आधी बेचौँला, आधी खाउँला, दुःख सुख गरौँला नि, बरु आधी पेट खाउँला। बेच्न चाहिँ हुन्न है बुढा।
हुन्छ हुन्छ बुढी हुन्छ, तिमीले भन्यौ हुन्छ। ल यसैमा अब आधी चाहिँ अन्नबाली बेच्नुपर्छ बुढी, अनि आधी हामीलाई खान पुगिहाल्छ। तिमीले एकदम ठिक भन्यौ। लु जाउँ, यसै गरौँ।
मामा नमस्ते। माइजू नमस्ते।
हो नमस्ते भान्जा बाबु।
मैले त कस्तो अनौठो खबर पो सुने, के कति साँचो हो कुन्नि।
साँचो नै हो बाबु, के गर्नु, दैवले पनि हामी जस्तै गरिब गुरुवालाई नै दुःख दिन जानेको रहेछ। हजुरले सुनेको कुरा साँचो नै हो।
मामा माइजू, अब दुख मनाइ किन गर्नुहुन्छ? जे नहुनु त अब भइगयो। म नि तपाईँकै छोरा जस्तो त हो। म कहिले पनि तपाईँहरूलाई आफ्नो छोरा नभएको महसुस गर्न दिने छैन। म छु तपाईँहरूको लागि।
जाउँ भान्जा बाबु, जाउँ घरतिर जाउँ।
जाउँ।
हेलो हजुर भन्नुहोस्। हजुर गुमाने मऱ्यो? हजुर के भएर मऱ्यो हजुर गुमाने? ए हो र? अनि त्यो पोस्टमार्टममा के भयो, रिपोर्ट आयो सर? ए ए हस् हजुर हस् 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 हस्।
अब के भन्नु काई साहब, ब्याजको स्याहार जोडेर ऋण माग्नु गयो भने काजीलाई चाहिँ नभन है, बरु तँलाई 2 गिलास खुवाउँछु भनेर भन्छन्, अनि 2 गिलासले हल्लिहाल्छु म त।
रक्सी नखा नखा भन्दाखेरि मानेन, बिहानदेखि टिल्लो खाएर हिँड्नु पर्ने गुमाने, बिचरा रक्सी खाएर मरेछ। जे यस्तो भए पनि अब आफ्नो घरमा अब 10-12 साल नोकरी गरेको मान्छे हो, मरिहाल्यो। आज एक छाक चाहिँ नुन बार्नु पर्ला। ओहो दारी,
हजुर काजी साहब नमस्कार।
नमस्कार नमस्कार। अनि दारी खै त तिम्रो छोरो त इन्जिनियर भएर आउँछ भन्थ्यो, पैसा लिएर मेरो कागज फिर्ता गर्छु भन्थ्यो तिमीले, खै त? अनि तिम्रो खै साँच्चै छोरो देखिँदैन, तिम्रो छोरो खै? त्यस्तो पो भएछ है। यहाँ सुन, अब मैले भने जस्तै गर ल है त, कुरा बुझ्यौ नि?
बुझ्यो काजी साहब?
बुझ्यौ होइन त?
हजुर।
ल जाऊ।
काजी साहबको जय होस्। हस्।
जय हो, जय।
काजी साहबले पठाउनु भएको।
ए काजी साहबले पठाउनु भएको तपाईँहरूलाई?
हजुर सर।
हुन्छ ल।
हस्।
यो हाम्रो कलेज सिटिभिटीको आफ्नै कलेज हो। यसलाई हामी आङ्गिक कलेज भन्छौँ। र यसमा चाहिँ अहिले हामीले एनिमल साइन्स सुरु गरेका छौँ। अब आउने वर्षदेखि प्लान्ट साइन्सको कार्यक्रम पनि सुरु हुन्छ। यो लामो कार्यक्रम 3 वर्ष डिप्लोमा तहको कार्यक्रममा, छोटा कार्यक्रमहरू त अरू पनि हुन्छन्, भइरहन्छन्। र यसमा हाम्रो स्कलरसिप स्किम पनि हुन्छ। भनेको 40वटा एउटा कार्यक्रममा 40वटा कोटा हुन्छन्। 40वटा कोटामध्ये 3 जनाले छात्रवृत्ति पाउँछन्। तर त्यसको लागि चाहिँ पब्लिक स्कुल अथवा सरकारी स्कुलमा पढेको हुनुपर्छ। बाबु सरकारी स्कुलमा पढे हो नि? सरकारी स्कुलमा पढे हो भने छात्रवृत्तिमा कम्पिटिसन गर्न पाइन्छ र नाम निस्किएपछि सम्पूर्ण निःशुल्क हुन्छ। यहाँ लाग्ने शुल्क कुनै पनि लाग्दैन। आफ्नो खाने बस्ने खर्च चाहिँ छुट्टै आफ्नो लाग्छ। त्यहाँदेखि होस्टेल, हाम्रो होस्टेल हुन्छ, होस्टेलमा खासै त्यस्तो धेरै खर्च पनि लाग्दैन। अरू लाग्ने शुल्क भनेको अब यो मन्थली फी र स्टेसन शुल्क, यो लाइब्रेरी शुल्कदेखि लगाएर कुनै पनि शुल्क लाग्दैन। एक पैसा शुल्कको नाममा एक पैसा पनि तिर्नु पर्दैन त्यस्तो। र यो भनेको यो प्राविधिक शिक्षा हो। प्राविधिक शिक्षा भनेको अहिले त झन् यो नेपाल सरकारले एक गाउँ एक प्राविधिक भनेर आफ्नो नारामै लेखेको छ होइन, आफ्नो घोषणापत्रमा उल्लेख गरेर त्यही अनुसारको कार्यक्रम ल्याएको छ। त्यो हुनाले अहिले प्राविधिकहरू नपाएर यहाँ गाउँमा धेरै समस्या भइरहेछ। गाउँ हाम्रो यो स्थानीय तहमा पनि हामी पनि यहाँ प्राविधिक मान्छे खोजिरहेका छौँ, हामीले पनि पाइरहेका छैनौँ, त्यस्तो ठुलो डिमान्ड छ होइन। अब यो प्राविधिक अध्ययन गरिसकेपछि हामी सेल्फ इम्प्लोइड अथवा इम्प्लोइड, हामी आफै जागिर खान पनि सक्छौँ अथवा स्वरोजगार गर्न पनि सक्छौँ होइन। प्रोजेक्टहरूमा पनि हामी जागिर खान सक्छौँ। इभन प्राविधिक शिक्षा लिएर हाम्रो सिटिभिटीको उद्देश्य भनेको भर्सक कोही पनि युवा युवती विदेश जान नपरोस्, काम र मामको खोजीमा विदेश जानु नपरोस् भन्ने उद्देश्य हो। र भर्सक हामी विदेशमा नपठाउने उद्देश्य लिएर हामी सिटिभिटी अगाडि बढेको छ, यहीँ नेपालमै रोजगार स्वरोजगार बनाउने उद्देश्यले। र यदि कुनै कदमले जानै पर्यो भने पनि एउटा दक्ष होइन, स्किल मेन पावर होइन, दक्ष जनशक्ति बनाएर हामी पठाउने, ताकि उहाँ गएर राम्रो एउटा इज्जतदार काम पाओस् र तलब पनि आकर्षण राम्रो पाओस् भन्ने उद्देश्य हामीले लिएका छौँ। र ठिकै छ भाइको अब यहाँ पढ्ने नै इच्छा हो भने हाम्रो फर्म खुल्छ, यो सिटिभिटीले फारम खुलाउँछ एसईको नतिजा सँगसँगै। त्यो चाहिँ अब यो लगभग यो जेठ महिनामा खुल्छ हुन्छ होला। अनि एक महिना फारम भर्ने म्याद हुन्छ, फारम भर्नु पर्यो, कम्पिटिसन गर्नु पर्यो, नाम चाहिँ निकाल्नु पर्यो। त्यति भएपछि यहाँ अध्ययन गर्न पाइन्छ।
हस् सर, नमस्ते। हजुरलाई यति बताइदिनु भएकोमा धन्यवाद छ सर। अब केही पऱ्यो भने फोन मार्फत जानकारी लिउँला नि सर।
मैले गर्न सक्ने भनेको यहाँको बारेमा जानकारीहरू गराउने भाइलाई अब त्यो नाम निकाल्न सहज हुने तरिकाहरू के छन्, के पढ्नुपर्छ होइन, कस्ता खालका प्रक्रिया हुन्छन्, यो छनौटको प्रक्रिया, यी बारेहरूमा बताइदिने, बाटो देखाइदिने काम हो। अब अरू काम चाहिँ भाइले आफै गर्नुपर्छ। अन्त भाइ अब ट्यालेन्टै होला होइन, कम्पिटिसनमा नाम चाहिँ निकाल्नुपर्छ। नाम निकालिसकेपछि अरू गर्ने कुरा भनेको भाइले नै हो, हामीले त बाटो देखाइदिने हो।
हस् त सर, जान्छु।
के गर्नु र, मेरो बुढा यस्तो छ त नि। अब तिमीले लैजाऊ भन्दा लाँदैनौ त, के गर्नु र?
ए कोसँग बोल्दैछ?
कोसँग बोल्नु नि, मेरो भाइसँग बोलेको नि।
म हुँदा त अरू नाटकसँग बोल्ने के हो पारा तेरो?
के हो तपाईँ चाहिँ जहिले रक्सी खाएर आउनुपर्छ?
गर्ने तँलाई
ठिक्क पर्यो तँलाई। मलाई दुःख दिएको होइन तैँले, ठिक्क पर्यो,
बढी बोल्छस्, निस्किहाल बाहिर निस्कि, बाहिर निस्कि भनेको सुन्नेस् तैँले?
ठिक्क पर्यो तँलाई।
कुमार पहिला तपाईँलाई ल्याउँदा काजी हो भन्दै धाक दिन्थ्यो। एक नम्बरको चढिया परेको रहेछ पाजी। यस्ता झडियासँग बस्नुभन्दा त म एक्लै ठिक छु।
मामा, ओ मामा, एउटा खुसीको खबर। मैले कलेज टप गरेँ मामा, मेरो पढाइ पुरा भयो, मैले जागिर पाएँ। अब गएँ हाम्रा दुःखका दिन।
भान्जा, मेरो सपना पुरा गर्यो भान्जा, पुरा गर्यो।
खोइ माइजू,
ए बुढी, बुढी
माइजू।
यता आऊ बुढी। काजी साहब हजुर नमस्कार। हजुर
नमस्कार नमस्कार। अनि के हो दारी आज त मक्खु परेर आइस त।
हजुर काजी साहब, हजुरको पैसा ल्याइदिएको छु।
ए मेरो पैसा ल्याइदियो?
हजुर
ए ल ल ल ल ल कहिले ल यसमा के ठ्याक्कै 10 लाख छ होइन त?
हजुर हजुर पुरा।
हजुर म त्यही त, मलाई साउमै पुग्छ, मलाई ब्याज चाहिँदैन। तिमीहरूको मलाई मिहिनेत देखेर मलाई साह्रै माया लाग्यो, त्यही भएर साउमा साउमै पुग्छ मलाई है।
हजुर हजुर
ल यो आजदेखि म यो तम्सुकहरू सबै म च्यातिदिन्छु, सबै आजदेखि तिम्रो नामै भयो है त।
हजुर काजी
यो तम्सुकहरू सबै आजदेखि म च्यातिदिन्छु
हस् काजी,
है। ल
हस् काजी साहब, हस्
हस् काजी साहब, धन्यवाद काजी साहब।
हजुरको जय होस् काजी साहब।
प्यारी, ए प्यारी,
हजुर
ल यो पैसा लगेर राम्रोसँग राख, फेरि चोरी होला फेरि त्यहाँ है।
हस् हजुर, राम्रोसँग राख्छु।
ल ल जाउँ जाउँ जाउँ।